राप्रपा नेता कमल थापाले आज ट्विट गर्दै पूर्व राजा ज्ञानेन्द्रसँग पोखरामा भेट गरेको बताए। पार्टी कामको सिलसिलामा पोखरा गएको बेला निजी भ्रमणमा पोखरा रहेका पूर्व राजा ज्ञानेन्द्रसँग भेट भएको उनले उल्लेख गरेका छन्। कमल थापाको ट्विट यति मात्रमा सीमित छैन। उनले शिष्टाचार भेटमा मुलुकको अवस्थाबारे छलफल भएको समेत उल्लेख गरेका छन् र भनेका छन्, मुलुकको बिग्रँदो अवस्थाप्रति पूर्व राजा चिन्तित भएको पाए। कमल थापाको शिष्टाचार भेट र पूर्व राजाको चिन्ता ठिक त्यति बेला भएको छ जतिखेर केन्द्रमा गणतन्त्रका लागि चलेको लामो लडाईँको एउटा सहयात्रीभित्र हिन्दू राज्यका पक्षमा बलियो जनमत देखा परेको छ। पार्टीले विगतमा गणतन्त्रका लागि रगत बगाएको बिर्सेर काङ्ग्रेसभित्रको एउटा तब्काले नेपाललाई हिन्दू राज्य घोषणा गर्ने कुरा काङ्ग्रेसको विधानमा नै उल्लेख गर्न दबाब दिएका छन्। मिडिया रिपोर्टर्सका अनुसार आफ्नै इतिहासमा बन्चरो हान्न खोज्ने एउटा जमात काङ्ग्रेसभित्र बलियो छ। मतदान भए जित्ने समेत बेर नलगाउने गरी र यता केन्द्रमा धर्मका नाममा काङ्ग्रेसको तापकाले राजनीतिक कोर्स उल्ट्याउन खोजेको बेला पूर्व राजा निजी भ्रमणमा पोखरा रहेका छन्। पोखरामा ज्ञानेन्द्र पुग्दा उनका समर्थकहरूले भव्य र्याली निकालेका छन्। उनका पक्षमा नाराबाजी गरेका छन्। यो नाराबाजीभित्र केही नाराहरू नेपाललाई हिन्दू राज्य घोषणा गर्नुपर्ने पनि छ। हिन्दू राज्य र राजाको सम्बन्ध सैद्धान्तिक रूपमा केही नहोला, तर नेपाली परिस्थितिमा हिन्दू राज्य र राजा अन्यानुश्रित रूपमा जोडिएका छन्। हिन्दू निरपेक्षतासँग राजतन्त्र ढलेको अवस्थामा हिन्दू सापेक्षतासँग राजतन्त्र बिउताउने ठूलो तत्त्वहरू सक्रिय हुनु स्वाभाविकै पनि हो। नेपाली काङ्ग्रेसले यसबारेमा केही नबोले पनि त्यो भित्र अहिले हिन्दू धर्मका कुरा गर्नेहरूले भोलि राजाको कुरा पनि नगर्लान् भन्न सकिन्न। केही दिन अघि मात्रै यिनै कमल थापाले हिन्दू धर्मको कुरा नेपाली काङ्ग्रेसले विधानमा उल्लेख गरे काङ्ग्रेससँग सहकार्य गर्न सकिने बताएका थिए। सहकार्य केका लागि यो त उनले स्पष्ट खोलेनन्, तर स्पष्ट छ यो सहकार्य प्रतिगमनका लागि मात्रै हुन सक्छ, किनभने राजा या कमल थापाहरूसँग अग्रगमनका लागि सहकार्य हुने कुनै आधार कम्तीमा अब भने बाँकी छैन। विगतमा नेपाली काङ्ग्रेसले राजा र कमल थापालाई छोडेर नै अग्रगामी संविधानका पक्षमा ठूलो भूमिका खेलेको कुराले यो थप पुष्टि हुन्छ। ज्ञानेन्द्रभित्र सत्ताको भोक मरेको छैन। कुनै बेला दरबार हत्याकाण्ड हुँदा पोखरामा नै रहेको ज्ञानेन्द्र अहिले पनि निजी भ्रमणमा पोखरा जानु संयोग हुन सक्ला, तर उनले जे जसरी इतिहासको रथलाई उल्टाउने सपना देखेका छन् त्यो भने पुरा हुने देखिन्न। यो कुरा नेपाली काङ्ग्रेसभित्रकै कतिपय नेताहरूले महासमिति बैठकमा स्पष्ट पारिसकेका छन्। सरकारले लोकप्रियता कमाउन नसक्दा र सरकारले प्रचार संयन्त्र कमजोर हुँदा ज्ञानेन्द्र र धर्मको मुद्दा झन उचालिएको तर्फ समेत कतिपयले गरेका छन्। सङ्घीयता असफल हुँदा गणतन्त्रप्रति समेत वितृष्णा बढेको तर्क जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको छ। यद्यपि सङ्घीयतालाई असफल पार्न कर्मचारी तन्त्र र अन्य शक्ति कसरी लागेका छन् भन्ने विषयमा भने केसीहरूले ध्यान दिएको पाइन्न। ज्ञानेन्द्र, कमल थापा या शशाङ्कहरूको अहिलेको कसरतलाई ब्याकअप दिने काम दक्षिणका शक्तिहरूले नदिएको होला भन्न पनि सकिँदैन। यो अवस्थालाई चिर्न सरकार र सरकारको नेतृत्व लिइरहेको पार्टी तथा नेपाली काङ्ग्रेस र अन्य समूहका अग्रगामीहरूले देशको समृद्धि र विकासका लागि नयाँ ढङ्गले सहकार्य गर्नुपर्ने अपरिहार्यता झन बढेको छ। यो अवस्थामा पोखरामा खिचडी पकाउन खोजिए पनि यो बिरबलको खिचडी जस्तो समेत हुने छैन।